नवलपरासी, नवलपुर र परासी गण्डकी सभ्यता एउटा विशेष इतिहास सँगालेर बसेको स्थान। यहाँ अवस्थित त्रिवेणी धाम नेपाल भारत पुरानो व्यापारिक सम्बन्ध गाँसेको धार्मिक स्थल, जो साक्षी छ र बोल्छ पनि हाम्रो विगत र वर्तमानको अभिगत।
60 वर्ष अगाडि त्यो नेपालै थियो, सब इन्डियाको छ, तर कोही तिरोतिरको कागज नेपालको पनि छ।
नेपालै थियो है सबै। ए तिरोतिरको कागज चाहिँ नेपालको पनि छ।
गण्डकीलाई डुङ्गाबाट तरेपछि चितवन राष्ट्रिय निकुञ्जको घना जङ्गल क्षेत्र पार गर्नुपर्छ।
होइन, हात्तीको डाम त यार यो त भर्खरै हिँडेको हो त हौ।
यो
आलो आलो डाम छ नि। हात्ती आयो, हात्ती छ, कुदेर आउँ, कुदेर। हात्ती भेट्यो ठ्याक्कै, जङ्गली हात्ती यार, नजिकै भाग्नुपर्ने अवस्था आइगयो नि। यसरी कुटुङ डराएको छु होइन। वाल्मीकिजीले यो स्थानमा बसेर रामायण लेख्नु भएको थियो र यही स्थानमा सीता पातल भासिनु भएको पनि थियो। र केही अगाडि बढेपछि यहाँनिर चाहिँ लवकुश जन्मस्थल।
सुस्ता हाम्रो देशले भएर पनि आफ्नो बनाउन नसकेको स्थान। यहाँ वर्तमान अवस्था के छ बुझ्नेछौँ हामी।
नेपाली जनताले आफ्नो खेत जोतभोग गर्दाखेरि, छरपात गर्दाखेरि भारतीय फोर्स आएर, एसएसबी फोर्स आएर अनि त्यो नेपाली सुस्तावासीलाई उठाएर कुटपिट गरेर भारततर्फ उठाउन लाग्यो। अनि भारततर्फ उठाएर किडन्याप गरेर लान खोज्दाखेरि त हजुरको अनि सुस्तावासी जनता गएर भारतीय एसएसबी फोर्सलाई कुटपिट गरे।
नेपालमा जल यातायात, पानी जहाज ल्याउने लगायतका कुरा हाल चल्छन् पनि, तर इतिहास हेर्नुहोस्, शताब्दी अघिबाट यसरी जलयात्रा हुन्थ्यो गण्डकीबाट।
सानो सानो होइन, यहाँ चाहिने 100, 150, 200 डुङ्गा हुन्थ्यो ठुल्ठुलो, यताबाट इन्डियाबाट आउँथ्यो, अरू कुनै बाटो थिएन।
ठुल्ठुलो डुङ्गा। कस्तो डुङ्गा हुन्थ्यो भयो यस्तै कि इन्जिन भएको?
ठुलो होइन, योभन्दा ठुलो 100-150जना मान्छे, 100जना 125जना बोक्ने चाहिने 100-100 बोरा धान तोरी मकै इत्यादिहरू।
त्यत्रो बोक्थ्यो।
ल त आउनुहोस्, आज गण्डकीले लुकाएर बसेका अनेकन रहस्य, इतिहास र पीडाहरू पनि हेरौँ, सुनौँ र बुझौँ है त। चितवन जिल्लाको नारायणघाट सहर हो यो। नारायणी या भनौँ गण्डकीको पूर्वतर्फ बसेको छ यो सहर।
नारायणीदेखि पूर्वतर्फ चितवन जिल्ला पर्यो भने नारायणगढदेखि पश्चिमतर्फ चाहिँ पर्यो यो नवलपरासी सुस्ता पूर्व।
नारायणघाटबाट पश्चिम बढ्छ यो महेन्द्र राजमार्ग। हाल नारायणघाटबाट दुम्कीबाससम्म गजब बनेको छ सडक। दुम्कीबासदेखि उता बर्दघाटसम्म पहाड चढ्छ यो महेन्द्र राजमार्ग। एउटा पहाड चढेर फेरि समथल स्थान झर्छ भनौँ। हामी आज ढिलो गरेरै अघि बढियो। लक्ष्य चाहिँ कसरी हुन्छ दाउन्नेको भिर छिचोलेर उता बर्दघाट झरेर बस्ने। रात नै परे पनि हामीले दाउन्ने चाहिँ कट्नै पर्छ, किनभने यो ठाउँमा सडक ठिक छैन र भोलि यदि जाममा परियो भने त हाम्रो दिन नै जान पनि सक्छ। त्यसैले आज त्यहाँ पुग्दा रात पर्ने भएको छ, तर पनि त्यो विकराल बाटो चाहिँ आजै कटाउनु पर्ला। भोलि दिनभर हामी मजाले वाल्मीकि आश्रम र सुस्ता घुम्न पाइनेछ। त्यसो हुँदा यता भने कतै कतै दुईतर्फी सडक नै चल्छ, नत्र एकतर्फी त कालोपत्रे भइसकेकै अवस्था छ।
ल हामी चाहिँ लगभग अहिले यो मध्यबिन्दु हुँदै चाहिँ अघि बढ्दैछौँ। मध्यबिन्दु चाहिँ यहाँ सायद नगरपालिका नै छ जस्तो पनि लाग्छ। नेपालको ठ्याक्कै यो महेन्द्र राजमार्गको हिसाबले चाहिँ बिचको बिन्दु पर्छ यहाँनिर, भनेको यहाँदेखि पश्चिम पनि बराबर, पूर्व पनि बराबर, त्यो अवस्थामा चाहिँ हामी हिँड्दैछौँ। अब हामीलाई मुख्य चुनौती साँझ पर्दैछ अहिले, हामीले अलिकति ढिलै यात्रा सुरु गऱ्यौँ। बर्दघाट गएर बस्ने भन्ने हाम्रो योजना हो। अब यहाँ दाउन्नेको भिर चाहिँ यस्तो अप्ठ्यारो छ। अब हुन त यो मार्ग पनि पहिले एकदमै यो हिलो धुलो धेरै समय त्यस्तो रह्यो। अहिले चाहिँ यो यहाँ त दुईतर्फ नै गाडी चलिरहेछ, दुईतिरको लेनमा। यहाँ चाहिँ सजिलो छ, तर बर्दघाट पुग्नको लागि चाहिँ दाउन्नेको भिर चाहिन्छ, जुन हामी यता दुम्कीबासदेखि दाउन्ने हुँदै बर्दघाट झर्ने सेक्सन चाहिँ फेरि त्यो चाहिँ ठ्याक्कै हामी राति पर्छौँ। हेरौँला, जाम हुन्छ अत्याधिक धेरै, बाटो उस्तै कचडा छ, त्यो कट्न पाइयो भने त उता सजिलो हुन्थ्यो। हेरौँला कसो हुन्छ, त्यसो भोग्दै जाउँला। ल हामी दाउन्नेको भिर छिर्यौँ। अब यो बाटो त धेर छैन, यो किलोमिटरको हिसाबले त यसलाई दूरी लामो मान्न सकिँदैन। मलाई जहाँसम्म लाग्छ 17-20 यस्तै कति किलोमिटर छ, तर यो कहिले बनिएन। यो त्यही भइदियो, अगाडि जाम छ, कति पनि आइएको छैन। यता दुम्कीबासबाट चढ्दै मात्रै थियौँ, यहीँदेखि जाम छ भनेपछि हामी त बर्दघाटमा गएर होटल लिएर बस्नुपर्ने हुन्छ। यो बाटोले कतिसम्म दुःख दिएको छ मान्छेलाई। पहिलेकोले त गरेन गरेन, अहिलेको नयाँ चाहिँ सरकारहरू भन्छ खोइ गरिदिए कम्तीमा। यो त सबै हिँड्ने बाटो हो यो।
यो दाउन्नेको भिरमा कहाँबाट रथ आयो? रथ आइरहेछ यहाँ चाहिँ, रथयात्री भनेर। यो गरेको चाहिँ के भन्ने बुझिनँ कि मैले यो बाटोको विषयमा। जस्तो यो हामी यतापट्टिको लेफ्ट साइडको लेनमा छौँ, ठिक छ ल। अब यतापट्टिको राइट साइडको लेनमा दुईतिरबाटै गाडी चलिरहेछन्, फेरि त्यो लेनमा पनि उतापट्टिबाट गाडी आइरहेछ, यी ट्रकहरू फेरि गइरहेछन्, रोकेर राखेको पार्किङ गरेको होइन। यो यसो भइदिएपछि जाम हुने हो नि त। उतापट्टिकोहरू मजाले चल्न पाएनन्, अनि यतापट्टिकोले बाटो सबै खाइदियो। त्यो किन हाल्नु त्यताबाट? यतापट्टि त आफ्नो बाटो त छँदैछ नि त लेफ्ट साइडमा।
जाममा फसेर रिसाउनु भन्दा पनि हाम्रो नियति नै यही रहेछ भनेर यस्तैमा मजा लिनु चाहिँ उचित होला। यस्तो जाममा यो माइक्रो बस भने देब्रेतर्फबाट हामीलाई उछिनेर अघि बढ्यो। अब यसले थप जाम लगाउन सहयोग गर्नेछ पक्का। यसकै पछाडि चाहिँ लेखिएको रहेछ ट्राफिक नियमको पालना गरौँ। राम्रै सन्देश दियो यसले।
एउटा साथीले तिनेर पिसाब हानिदिएर गयो, ढिलो भइगयो। कहाँ छिरेको त्यो गाडी खुलो, तर अब अहिले अन्दाजमा गाडी कुदाइँदैछ। यहाँ अगाडि धुलो यस्तो छ, यो धुलो ट्रकहरू अगाडिकोले यहाँ हाम्रो बाटो सबै मिचिदिएको छ। मिचिदिएको त के भन्नु, पुरै बिलाइदिएको छ। यहाँ बिचमा कता खाल्डो छ कता समथल छ केही देखिँदैन, निरन्तर जाने हो।
हिजो अँध्यारोमै हामीले दाउनेको भिर छिचोल्यौँ र यो बर्दघाटमा आएर होटल खोजेर बस्यौँ। महेन्द्र राजमार्ग उता पनि समथल र यता पनि समथल भेग भएरै जान्छ, बिचमा चाहिँ पहाड पर्छ। जम्मा 12-14 किलोमिटर मात्र रहेछ दूरी पहाडी भेगको, तर त्यति नै कट्न पनि ठुलो सकस पर्यो हामीलाई। हाम्रो मात्र होइन, सबैको नियति हो यो। अब यहाँबाट फेरि बुटवलसम्म त सहज सडक नै छ हाल, तर हामी बुटवलतर्फ जाँदैनौँ। अब
हामी अहिले छौँ बर्दघाटमा। हिजो राति हामीलाई झन्डै 3 घन्टा 3.5 घन्टा 4 घन्टा लाग्यो होला। जम्मा यो बाटो त्यस्तै 12-13 किलोमिटरको बिचमा मात्रै रहेछ। उहाँ के अरे दुम्कीबासदेखि यहाँ बर्दघाटसम्म आयौँ। अनि यहाँनिर यो त्रिवेणी चोक भनिन्छ, त्रिवेणी धाम जाने बाटो चाहिँ बर्दघाटबाट छुट्छ। हामी अब यहाँबाट त्रिवेणी धाम जान्छौँ, डुङ्गा चढ्छौँ, पारी चितवन राष्ट्र निकुञ्ज पुग्छौँ। अनि त्यहाँ एउटा पुरानो बन्दरगाह पनि छ नेपालमा, कसरी कोलकाताबाट चाहिँ जहाजमा सामान आउँथ्यो स्पष्ट देखाउँछौँ र प्रमाणसहित, किनभने त्यतिखेर काम गर्ने चाहिँ मान्छेहरू अझै पनि जीवित हुनुहुन्छ, जुन चाहिँ त्यो पोर्टको रूपमा चाहिँ एउटा बन्दरगाहको रूपमा चाहिँ चल्थ्यो। त्यो स्थानहरू रमाइलो हुनेछ आजको यात्रा। यहाँबाट अब चाहिँ बाटोमा पनि समस्या छैन, त्यही कारणले हामी यहाँबाट अब अगाडि बढ्दैछौँ।
मैले नबुझेको कुरा, किन राजमार्ग यो पहाडी भेग चढाएर यहाँ झारिएको होला, जबकि यता डाँडाको फेदै फेद त समथल भाग नै देखिन्छ। डाँडा उकाल्नै पर्छ जस्तो त लाग्दैन भूगोल हेर्दा, यहाँ डाँडा चढ्नै पर्छ कि त त्यो थाहा भएन। यता दाहिनेतर्फ समतल भूमि छ, यतैबाट राजमार्ग ल्याइदिए यो भिरको पहिरोको जामको समस्या रहँदैन थियो कि। हुन त पहिले राम्रै सर्वे गरेर महेन्द्र राजमार्ग बनाइएकै होला, तर समतल भूमि हुँदाहुँदै पहाड रोज्नुको कारण चाहिँ बुझिनँ। यो विषयमा कसैलाई थाहा भए कमेन्ट गरिदिनु होला है त, बुझ्न पाऊँ के रहेछ तथ्य। ल हामी बर्दघाटबाट दक्षिणतर्फ लाग्यौँ। यो त्रिवेणी धामतर्फ जाने सडक हो। अब भने हामी असाध्यै रोचक ठाउँहरू पुग्नेछौँ। पहिले त्रिवेणी धाम पुग्छौँ, त्यहाँबाट नारायणीलाई डुङ्गा मार्फत तर्नुको विकल्प छैन। पारी चितवन राष्ट्र निकुञ्जको जङ्गलभित्र बसेको वाल्मीकि आश्रम पुग्नेछौँ, त्यहाँबाट सुस्ता जानेछौँ। हाम्रो देशको एक चोक्टा मासु तर हृदयकै मूल बिन्दु प्यारो सुस्तावासीका कुराहरू सुन्नेछौँ। यो ठाउँको नाम नै बाढी पीडित रहेछ, सायद गण्डकीको बाढीसँग केही सम्बन्ध हुनुपर्छ यहाँ। हामी तराईको समतल भेग भएर यात्रा गर्दैछौँ। सपाट जमिन, जता हेरे पनि उस्तै खेतीयोग्य जमिन प्रशस्त, हाम्रो देशको अन्न भण्डार। सडक कतै कालोपत्रे कतै भत्किएर खाल्डाखुल्डी भएको छ। बीचमा धेरैवटा शाखा बाटोहरू पर्छन्। स्थानीयलाई सोधेर अघि बढ्नु उचित रहन्छ। हामीले पनि त्यसै गर्यौँ। तर यो नहरै नहर भएर गए चाहिँ ठिक्क त्रिवेणी धाम नै पुगिन्छ भन्ने जानकारी पाइयो। कहिले नहरको वल्लोतर्फ त कहिले पल्लोतर्फ भएरै बढिँदैछ। हाम्रो तराई क्षेत्र पनि निकै मनमोहक छ।
यहाँको हावापानी, रुख वृक्ष, स्थानीयको रहनसहन घुम्न र हेर्न लायक छ। हाल धान काटिसकेको अवस्था छ, पराल थन्क्याइसके स्थानीयले। हाम्रो तराईको मूल पेसा त कृषि नै हो। खाद्यबालीमा विशेष गरी धान, सिँचाइको राम्रो प्रबन्ध, धानका निम्ति उचित हावापानीले उत्पादन अब्बल हुन्छ नै। ल अब हामी त्रिवेणी धाम प्रवेश गर्दैछौँ। यो अघिको प्रवेशद्वारले हामीलाई त्रिवेणी धाममा स्वागत गर्दैछ। बर्दघाटबाट करिब 23 किलोमिटर अघि आइएछ। समय 45 मिनट जति लाग्यो होला। सडक समग्रमा सहजै भन्नुपर्छ, कतै फुटेको कालो पत्रे त कतै ग्राभल पनि, तर सबै खाले सवारी साधन आउन सक्ने गरेकै छ सडक मार्ग। ल यो हो त्रिवेणी धाम, नारायणी किनारको एउटा पुरानो बजार, धेरै पुरानो इतिहास बोकेको स्थान। धार्मिक स्थानहरूले सरोवर छ त्रिवेणी धाम। पारी चितवन, वारी नवलपरासी र पारी नै कतै फेरि भारत छिरेको कथा त्यो बुझ्नेछौँ एकैछिनमा। यस स्थानमा तमसा, स्वर्णभद्र र नारायणी नदीको सङ्गम रहेकोले यसलाई त्रिवेणी भनिएको, जसमध्ये ठुलो नदी त नारायणी नै हो, दुई अन्य नदी भने साना आकारका छन्। यो स्थान नारायणघाटभन्दा पश्चिम र केही दक्षिणमा पर्छ। नारायणघाटबाट यो नारायणी या गण्डकी भनौँ धेरै पश्चिमतर्फ बढ्छ र दक्षिण लाग्छ। यहाँबाट नदी तर्न एउटा झोलुङ्गे पुल भर्खरै निर्माण गरिएको त छ, तर पारी तरेपछि बाटो पहिरोले ध्वस्त छ अरे। झोलुङ्गेबाट पारी पुग्न नसकिने बुझियो हाल।
ल अहिले हामी छौँ त्रिवेणी धामको एउटा मुख्य स्थानमा, जहाँ चाहिँ शिवालय छ पछाडि र यहाँबाट चाहिँ घाट छ, जसबाट चाहिँ हामी पारी तरेर डुङ्गामा चढेर माथि चितवन राष्ट्र निकुञ्ज हुँदै वाल्मीकि आश्रम जाने तयारीमा छौँ। पहिले त हामी वारीकै क्षेत्रहरू घुम्छौँ, यहाँ नजिकै गजेन्द्र मोक्ष धाम छ, त्यस्तै त्यहाँबाट चाहिँ सिसमहलहरू लगायतको कुरा हेरेर चाहिँ त्यहाँ जाने हो। सँगसँगै हामीले फेरि यता सुस्ता पनि पुग्नुपर्नेछ। सुस्ताको चाहिँ एउटा झोलुङ्गे पुल, त्यहाँबाट पारी तरेर गण्डकी पारीको नेपाल लगायतको कुराहरू। यहाँ फेरि रोचक स्थान छ, किनभने यो क्षेत्र चाहिँ अहिले हामी भएको चाहिँ गण्डकी प्रदेशमा पर्छ र यो विनय त्रिवेणी गाउँपालिकाको दुईटा वार्ड चाहिँ यहाँनिर भएको अवस्था छ। यहाँको फेरि केन्द्र भन्नुहुन्छ भने गाउँपालिकाको केन्द्र भेट्नको लागि त उहाँ दुम्कीबास जानुपर्ने हुन्छ, त्यति टाढा। अहिले यो सबै चाहिँ तपाईँको यो दाउन्नेको भिर कटेर जानुपर्ने अवस्था छ। र बिचमा हामीले के पनि बुझ्यौँ भने किन दाउन्नेको भिर भएर चाहिँ महेन्द्र राजमार्ग चाहिँ यता दुम्कीबासबाट बर्दघाट आयो भन्नेको उत्तर पनि मैले यहाँ पाएको छु। यदि दुम्कीबासबाट यो नारायणीकै छेउछेउ हुँदै यहाँसम्म सडक आइदिने हो भने त्यो पहाडको बाटो छल्न सकिने अवस्था पनि रहेछ। अब पहिले किन बनाइयो, फेरि फेरि त्यसैलाई किन चाहिँ पुनर्निर्माण गरिरहेको छ भन्ने कुरा त फरक चासोको विषय हुनसक्छ। तर यदि त्यो समस्या पहाडको नभोग्ने भने तराईबाट नै महेन्द्र राजमार्ग गएर फेरि बुटवल अथवा भैरवाको क्षेत्रहरू जोड्न सक्ने सम्भावना चाहिँ रहेछ। ल अब हामी यहाँ वरिपरिको क्षेत्रहरू घुम्छौँ, रमाइलो छ। यहाँबाट चाहिँ नारायणी नदी कसरी तर्छौँ अनि पारीको क्षेत्रहरू कसरी चाहिँ जान्छौँ जङ्गलको भेग पार गर्दै, त्यो दृश्य हेर्न नछुटाउनु होला।
त्रिवेणी धाम सेरोफेरो निकै व्यस्त छ बिहानबाटै। यहाँ त नेपालभन्दा धेरै भारतबाट पर्यटक आएर घुमिरहेको देख्न सकिन्छ। त्रिवेणीबाट हामी गजेन्द्र मोक्ष धामतर्फ बढ्दैछौँ। जङ्गलको करिब 2 किलोमिटर बाटो छिचोलेर पुगिनेछ त्यहाँ। त्यसपछि हामी वाल्मीकि आश्रमको रोचक यात्रा गर्नेछौँ। करिब 5 मिनटमा आइयो गजेन्द्र मोक्षधामको मूल प्रवेशद्वारमा।
ल हामी आइपुग्यौँ गजेन्द्र मोक्षधाम। कति सुन्दर स्थान छ यो। यहाँबाट धेरै परसम्म दुवैतर्फ अशोकका वृक्षहरू फैलिएको छ। यहाँ विशेष चाहिँ भारतीय पर्यटकहरू अत्याधिक मात्रामा देखिन्छन्, नेपाली त नगण्य। यहाँ जति पनि अहिलेको अगाडिको भिडहरू जाँदैछ, अघि सोधेको मैले, सबै भारतबाट अरे, नेपालबाट चाहिँ किन हो नि असाध्यै न्यून पर्यटक देख्न पाइन्छ यहाँनिर। गजेन्द्र मोक्षधामभित्र मध्यमा बसेको शीश महल, यसले धेरैको चाहिँ अहिले चाहिँ ध्यान खिचेको छ। यो भित्र कस्तो छ भन्ने कुरा पनि हामी भित्र छिरेर सबै देखाउनेछौँ। शीश महलभित्र यसरी छिरेपछि आहा, सिसै सिसा सबै। ल यहाँ त झ्यापझुप फोटो खिच्नेहरूको भिड रहेछ। ल ल खिचौँ खिचौँ फोटो खिचौँ है। ल हेर्नुहोस् कति सुन्दर छ यो ठाउँ, सिसै सिसा। यसको चाहिँ टिकट दर कति 15 रुपियाँ तिरेपछि यसरी फोटो खिच्न पाइयो। यहाँ बिचमा चाहिँ राधा कृष्णको प्रतिमा छ, अरू सबै सिसा छ।
परापूर्वकालमा गजेन्द्र नामक हात्ती यस स्थानको राजा रहेछन्। एक दिन यहीँ अघि नारायणी तर्ने क्रममा गजेन्द्रको खुट्टा गोहीले तानेर भित्र डुबाउन लागेछ। वनका राजा गजेन्द्र र जलका राजा गोहीबीच युद्ध घमासान चल्यो। गजेन्द्रलाई गोहीले डुबाउनै लाग्दा भगवान नारायणले गजेन्द्रलाई उद्धार गरेको कारण यो स्थान गजेन्द्र मोक्षधामको रूपमा स्थापित भयो। यो कथा पुराणहरूमा पनि उल्लेखित छ रे।
ल हामी अब त्रिवेणी धामबाट नारायण नदीतर्फ लाग्दैछौँ। गण्डकी भनौँ, सप्तगण्डकी हो। यहाँबाट चाहिँ अब डुङ्गा तर्नुपर्छ, यत्रो विशाल नदी छ, यो कटेर जानुपर्छ। वाल्मीकि आश्रम जानको लागि यहाँ एकजना दाजुलाई डुङ्गा भनेको छ। अहिले फेरि किन हो नि डुङ्गा नदिने भन्ने कुरा पनि छ अरे, तर दाजुले चाहिँ लगिदिने भन्नुभएको छ है। कस्तो रमाइलो ठाउँ छ ल हेरौँ। ए यसरी अब
त्रिवेणी धामको यो क्षेत्र मलाई विशेष लाग्छ। यो स्थान करिब 8-10 वर्ष अघि एकपटक यहाँबाट पारी वाल्मीकि आश्रम चाहिँ म पुगेको थिएँ। पुराना मन्दिरहरू, कलात्मक मूर्ति, मनलाई शान्त बनाउन पर्याप्त छ यो स्थान। तीन नदीको सङ्गमस्थल त्रिवेणीको धार्मिक महत्त्व विशेष छँदैछ। साउन महिनामा यहाँ भिडभाडै हुने गर्छ। त्यस्तै माघे औँसी, शिवरात्रिमा धार्मिक मेला लाग्छ। हाल हामी यहाँ आइपुग्दा नारायणीमा स्नान गर्ने र पूजा गर्नेहरू उल्लेख्य मात्रामा देखिन्छन् नै। अब हामीले यहाँबाट डुङ्गामा सवार भई नारायणी तर्नुपर्ने हुन्छ। माथि झोलुङ्गे पुल त छ, तर पुल तरेपछि पारी गोरेटो अप्ठ्यारो छ अरे, पहिरो गएको छ अरे। त्यही भएर हामीले डुङ्गामा जाने निधो गऱ्यौँ। हाल त नेपाली भूमि भएर वाल्मीकि आश्रम जाने यो नै एकमात्र विकल्प हो। एउटा डुङ्गा 500 रुपियाँमा जाने रहेछ, पुर्याउने र फर्काउने पनि।
यहाँबाट चढ्ने हो, चिप्लो छैन यो चिप्लो यता छ झऱ्यो भने त फेरि
छैन त्यो पानी गयो।
नारायणीमा तानु यसलाई अलिकति यता। ल ल कुन्दन सर आउँ,
यहीँ आउनु, दुईजना चाहिँ यहीँ आउनु।
यहाँनिर बसौँ, यहाँनिर यसमा दुईजना। ल हाम्रो यात्रा सुरु त्रिवेणी धामबाट हामी पारी जानुपर्ने हो वाल्मीकि आश्रम, जुन चाहिँ चितवन जिल्लामा पर्छ। अहिले हामी नवलपरासी। यो फेरि अचम्म चाहिँ के छ भने यति ठाउँ मात्रै चाहिँ गण्डकी प्रदेशमा पर्दो रहेछ। एउटा पालिकाको दुईटा वार्ड चाहिँ फेरि यसरी टुक्रिएको टुक्रिएको त के भन्ने, खोला वारिपारी भइदियो, प्रदेश त एउटै हुने भइहाल्यो। हामी पहिले माथि जान्छौँ अनि पारी जान्छौँ, माथि गएर उता जान्छौँ। फेरि यता त इन्डिया रहेछ नि त दाजु होइन, यो पारी इन्डिया हो
त्यो इन्डिया हो, यो हाम्रो नेपाल हो
नेपाल हो? पहिले त त्यो पनि नेपालै थियो भन्छ त,
भन्छन् के अरे। अब खै
तपाईँहरूले थाहा पाउँदा नेपालै थियो, पछि लगो
50-60 वर्ष भइसक्यो।
50-60 वर्ष भयो
60 वर्ष अगाडि त्यो नेपालै थियो।
नेपालै थियो है। ए
अहिले त्यो कोही कोही नेपालीहरू त्यहाँनिर छन्,
नेपाली पनि बस्छन् अहिले त्यहाँ। ए तर अब उनीहरूको त कागज सागज सबै
सब इन्डियाको छ, तर कोही तिरोतिरको कागज नेपालको पनि छ।
ए तिरोतिरको कागज चाहिँ नेपालको पनि छ। ए
राणा साहेब
राणाकालमा चाहिँ नेपालको थियो। ए
पुल बनाउँदाखेरि भैँसी लोटन भन्ने अलिकति ठाउँ भनेर चाहिँ माग्यो।
ए
भैँसा लोटन, भैँसी जतिको छाला जतिको ठाउँ मलाई दिनु, म यहाँ नयाँ दिल्ली बनाउँछु भनेर।
अँ भारतले।
त्यो त भैँसीको छालाको त धागो बनाइदियो।
अँ
धागो बनाएपछि त पुरै अब एउटा भैँसीको छाला जतिको मागेको थियो, कैयौँ भैँसीको छाला जतिको त्यसले धागो बनायो।
ए त्यसरी त्यो भारत बन्यो।
माथि गएर अनि फेरि बहाव हुन्छ नि त बिचमा चाहिँ धेरै बहावलाई छिचोल्न चाहिँ अलिकति माथि जानुपर्ने रहेछ।
अप्ठ्यारो भयो भने गाह्रो भयो भने भन्नु होला, तर हामीले आउँदैन है फेरि।
अप्ठ्यारो भए पनि मैले सहनु पर्यो, सजिलो भए पनि मैले चाहिँ।
यसको निकास तपाईँले दिनु पर्यो हामीलाई।
तर अहिले त हामी दुईजना मात्रै छौँ, त्यति गाह्रो भएको छैन होला। अरू पनि चढ्छन् नि यसमा होइन, धेरैजना?
कतिजनासम्म चढ्छन् डुङ्गामा? एउटामा
यसमा चाहिँ 7जना छौँ।
7जनासम्म चढ्छन्। ए
भने 7जना चढ्दा पनि उस्तै, दुईजनामा पनि उस्तै हुन्छ लोड चाहिँ।
पानी हो नि त। किनारमा आयौँ क्या हो?
होइन, त्यहाँ ढुङ्गो थियो एउटा, त्यो ढुङ्गामाथि चढ्यो।
ढुङ्गामा ठोकियो है। तपाईँलाई थाहा हुन्छ नि कहाँ कहाँ ढुङ्गा छ भनेर?
अहिले नयाँ पानी छ, अहिले नयाँ पानी छ। नयाँ पानीले गर्दाखेरि
नयाँ ढुङ्गाहरू राखिदिएको हुन्छ, नत्र त प्रायः थाहा हुन्छ खोलामा कहाँ ढुङ्गा छ के छ भनेर।
त्यो त थाहा हुन्छ, 2-4 दिन हिँडेपछि थाहा भइहाल्छ।
तपाईँ चाहिँ चढ्न नबिर्सिनु है, फेरि हाम्रो बिजोग हुन्छ नि, हामी मात्रै भयौँ भने त फेरि।
यो दाबिलो चलाउनु सिकाइराख्नु अलिअलि।
होइन चढ्नुहुन्छ होला, तपाईँ चढ्नुहुन्छ नि?
यसलाई दाबिलो भन्छ नि दाजु, के भन्छ यो?
बाबा भन्छ।
बाहना आफ्नो आफ्नो शब्द।
बाहना। ए
ल अब हामी ओर्लिने बेला आयो, हामीले नदी पार गऱ्यौँ, तर यहाँनिर हेर्दाखेरि चाहिँ यो हिलो जस्तो देखिने ढुङ्गा पो रहेछ हौ। कुन्दन सर लडिएलाई विचार गरौँ है, त्यो ढुङ्गै हेरेर टेक्नु नटेक्नु अलिक ब्यालेन्स गरेर। ढुङ्गा त रहेछ त यार, हिलो जस्तो देखिने है। ल अब यहाँबाट यसरी ढुङ्गामा टेकेर आइयो वारी वारी भन्ने कि पारी भन्ने? दाजु अब के गरौँ हामी? यसरी हामीले यहाँ डुङ्गा राख्यौँ, अनि हामीसँग दाजु पनि जानुहुन्छ। अनि दाजुले बाटो भुलिने छ अरे, मुख्य कुरा अहिले चाहिँ यो कता नयाँतिरबाट कसरी खोलेर हो पनि दाजुले पुर्याएर हामीलाई फेरि यहीँ ल्याइदिनुहुन्छ। यहीँ ल्याइदिनु त के, खोला पनि तारिदिनु पऱ्यो, परै पुर्याउनु पऱ्यो।
परै पुऱ्याउनु।
नारायणी तर्नासाथ पहिलो मन्दिर सीतापाइला। यहाँ एकजना सन्यासी हुनुहुँदो रहेछ। डुङ्गावाला दाजुले अघि नै भन्न भ्याइसक्नुभयो हामीलाई, धेरै पढेका विद्वान सन्यासी रे उहाँ। पहिले के गर्थे थाहा छैन, भारततिरका रे। आफ्नो सर्टिफिकेट, आधार कार्ड या सबै कागजात जलाइसकेका रे। एकछिन गफ गरी हेरौँ उहाँसँग।
हजुरको चाहिँ कता निवास चाहिँ कता, घर कता थियो?
मेरो बङ्गालमा।
बङ्गालमा थियो। अनि यसरी चाहिँ साधुत्व अथवा वैराग्यता भएको कति भयो?
1989 भनेपछि 36 वर्ष।
1989देखि।
हजुर।
नेपालप्रतिको हजुरको अनुभव कस्तो छ?
हेर्नुहोस्, म नेपाली नभए पनि नेपाली बोल्छु भनेपछि बुझ्नुपर्छ कि नेपालसित मेरो लगाव बढी छ।
हो
इन्डिया घुमेर आएर अल्टिमेटली म यही ठाउँलाई चुनेको, किनकि इन्डिया ठिक छ, इन्डियामा विकासले गर्दा तथाकथित जुन विकास भन्छ नि, तपोभूमि इन्डियामा पनि नभएको होइन, तपस्थली भन्दा पनि तथाकथित टुरिज्म त्यो पनि अब वेस्टर्न खालको होइन, अब हाम्रो चाहिँ नि फोहोरफार फाल्ने खालको अशिक्षित जनताको चाहिँ नि neither spiritual nor material.
ए हजुर
Materially educated छ भने चाहिँ वेस्टर्नहरू जस्तो हुनु पर्यो, स्पिरिचुअली एजुकेटेड छ भने हाम्रो प्राचीन ऋषिमुनिहरू जस्तो हुनु पर्यो, जिनीहरू जङ्गलको एउटा दाउरा पनि काट्ने थिएन।
हजुर
अब अहिले जङ्गलमा बरु आगो लगाइदिन्छ, जबकि ऋषिहरूले एउटा समिधा कलेक्ट गर्थ्यो, यो खसेको दाउरा मात्रै उठाएर लाने, अब रक्सीहरू खाइराख्ने।
हजुर
अब यो मेरिमेन्टको प्लेस भयो, तपस्या भन्दा आफ्नो परम्पराबाट कहीँ बिछरिएको जस्तो जनता छ भारतमा पनि, अब नेपालमा पनि त्यस्तो किसिमको बढ्दैछ।
छ। अध्ययन कतिसम्म गर्नुभयो?
अब त्यो नसोद्धा राम्रो हुन्छ कि।
त्यो बेलाको कुराहरू नगरौँ।
ए नो, don't ask. गुरुसित बसेको एक दिनको भ्यालु तपाईँको वर्तमान एजुकेसनले दिन सक्दैन क्या। जुन सिद्ध गुरुको छेउमा बसेको एक दिन जस्ट तत्त्वज्ञ पुरुषको सङ्गतले जुन प्राप्ति हुन्छ नि, तपाईँको तथाकथित एजुकेसन केही पनि होइन त्यसको अगाडि।
हजुर हजुर
त्यस कारणले त्यो एजुकेसनको अब के सोध्नुहुन्छ त्योभन्दा म त के भन्छु, my education has been started when I met my guru. When I met my guru and I started staying with him, अब त्यति बेलादेखि नै मेरो एजुकेसन सुरु भएको।
हजुर हजुर
त्योभन्दा अगाडि मनुष्यत्व के मलाई थाहा नै थिएन। दौडेर हिँड्थ्यो होला, अलिअलि पढ्थ्यो होला।
हजुर।
अब तपाईँहरूको च्यानल म यो इन्ट्रेस्टले हेर्थेँ कि तपाईँहरूको त्यसबाट यो यस्तो अपूर्व नेपाल छ, यो तपस्थलीमा भरिपूर्ण छ।
हजुर हजुर हजुर। तपाईँको उमेर कति भयो होला अहिले?
उमेर मैले एउटा कुरा भन्न चाहन्छु, कसैलाई पनि विशेष गरी सन्तहरूलाई तीनवटा तत्त्व नसोध्नु होला।
हजुर ए हजुर
एउटा हो उसको उमेर कति हो, एउटा उसको एजुकेसन के हो, तेस्रो नम्बर उसको जात के हो।
अँ अँ अँ
किन उमेरसित चाहिने के छ भने प्रतिस्पर्धात्मक हो।
अँ
अब अहिले म कमी उमेर भयो भने यो गरिहाल्थेँ भन्ने हुन्छ। साधुलाई त एक्लै बस्नुपर्छ, कोही पनि छैन, नाता छैन, गोता छैन, पैसा छैन, ब्याङ्क ब्यालेन्स छैन, उसलाई त आफ्नो शरीरलाई नयाँ सोच्नुपर्छ जहिले पनि। इङ्ग्लिसमा एउटा भनाइ छ, it is better to be 70 years young than to be 25 years old. 25 वर्षको बुढा हुने भन्दै 70 वर्षको युवा हुने राम्रो। साधुलाई त्यो सन्देश दिन्छ। यो जात पनि प्रतिस्पर्धामूलक हो र तपाईँको एजुकेसन पनि तथाकथित एजुकेसनसित साधु सन्तको कुनै सम्पर्कै छैन।
छैन छैन।
त्यसै कारणले यो तीन चिज भुलेर आफ्नो कर्म गर्नुपर्छ। यो चाहिँ म भन्छु, यो उमेरको विषयमा चाहिँ अब देख्नै भएको छ कस्तो छ यो दाढी चाहिँ।
हजुर धन्यवाद, thank you thank you.
कहिलेकाहीँ यसरी यात्रामा अद्भुत मानिस र प्रेरणादायी बाणीहरू सुन्न पाइन्छ। उहाँसँग लामो गफ गरेँ मैले, सबै राख्दा त भिडियो लामो हुन जान्छ, फेरि सबैलाई ती कुराहरू नरुच्ला पनि। धेरै कुरा सिक्न पाइयो उहाँसँग, मनमा बेग्लै स्फूर्ति पलायो। भौतिकताबाट विमुख बनाइदिन सक्छ साधुहरूसँग धेरै समय गफियो भने चाहिँ। वास्तविक जीवनको रहस्य हामीले के नै बुझ्न सक्छौँ र।
ल सीतापाइला मन्दिर कटेर अगाडि जङ्गलको यस्तो भेग छ। यहाँ चाहिँ घना जङ्गल नै छ। यो चितवन राष्ट्रिय निकुञ्ज हो, खासमा हामी चितवन जिल्लामा छौँ। अनकन्टार जङ्गल, डरलाग्दो ठाउँ बिच हामी हिँड्दैछौँ। जङ्गलको बिचमा हिँडिराख्दाखेरि अब विभिन्न यो सानातिना खोला खोल्साहरू भेटिन्छन्। यहाँ चाहिँ अब प्रशस्ति यो विभिन्न प्रकारका अचम्म लाग्दा शिलाहरू देखिन्छन्, जसमा आकृतिहरू विभिन्न देखिन्छन्। हुन चाहिँ अब यो शालिग्राम पनि हुने चाहिँ गण्डकी, काली गण्डकीले बगेर आएको, पहिले यो क्षेत्रबाट पनि बगेको हुनसक्छ कुनै कालखण्डमा। त्यो कारणले शालिग्रामै त अहिले त हामीले भेटिनौँ है फेरि। तर यो रोचक यस्ता यो गोलो आकारका ढुङ्गाहरू हेर्नु होला, यो सेतो कस्तो स्फटिक के भन्ने यसलाई मलाई थाहा छैन। यो खालको ढुङ्गाहरू शिलाहरू भेटिन्छन् बिचबिचमा। रोचक छ, जङ्गलको बिचमा खोलाहरू छ। र अब फेरि हामीले एउटा भयङ्कर उकालो चढ्नुपर्ने छ, किनभने खोलाबाट माथि चढ्नुपर्ने रहेछ यतापट्टि।
जङ्गल वास्तवमै घना छ, बीचबीचमा रुखहरू लडेका छन्, कहिलेबाट आउन् कुन्नी। यो चितवन राष्ट्रिय निकुञ्ज हो, जिल्ला पनि चितवन नै हो। यहीँ छेउमा दाहिनेतर्फ खोला छ। खोलापारीका प्राय भेग भारतमा पर्छन् रे हाल। दाजुको भनाइअनुसार पहिले नेपालै थियो रे त्यता। लहराहरूको झन्झाल छ। प्राकृतिक यस्तो जङ्गलबीच सानो गोरेटो छ। डुङ्गावाला दाजु हामी साथै हुनुहुन्छ। जङ्गल छिटो छिटो पार गरिहाल्नुपर्छ रे। जङ्गली जनावर हुन सक्ने सम्भावना छँदैछ। हामी तीनजना बाहेक अरू कोही मानिसको परपरसम्म उपस्थिति छैन। धेरै त हाल गण्डक ब्यारेज कटेर भारतको बाटो सडक मार्ग भएर उतैबाट जान्छन् रे नेपाली पनि। भारतले वाल्मीकि आश्रम नजिक कतैसम्म सडक पुर्याएको छ भन्ने जानकारी पाइयो। हामी भने आफ्नै भूमि प्रयोग गरेर गएका हौँ वाल्मीकि आश्रम।
यस्तो रमाइलो जङ्गल छ यो। यो जङ्गलको यात्रा गरिराख्दाखेरि चाहिँ यो रामायणको झझल्को आउने। पहिले चाहिँ अब लक्ष्मण, सीता, रामहरू सयर गरेको जङ्गल जुन हामीले टेली चलचित्रहरूमा हेर्दै आएको थियौँ, त्यसको झल्को चाहिँ त्यस्तै जङ्गलको चाहिँ यहाँ लिन सकिन्छ। यो लहराहरू, लताहरू यसरी चाहिँ सबै वृक्षहरूमा झुलेका अनौठो जङ्गल, घना जङ्गल छ, बिचमा गोरेटो छ, हिँड्नलाई अप्ठ्यारो छैन। त्रिवेणी धाम हुँदै वाल्मीकि आश्रम जाने यो मार्ग चाहिँ एउटा चाहिँ अहिले हामी भन्छौँ नि अन्डर रेटेड नेपालको चाहिँ पर्यटकीय क्षेत्रको रूपमा म लिन सक्छु। तराईमै पर्ने सहज स्थान नारायणीलाई चाहिँ डुङ्गामा तर्नुपर्छ, तर त्यस पछाडिको यो जङ्गलको भेगहरू यति रमाइलो, यति मनमोहक, आहा मनै आनन्दित हुने, साह्रै रमाइलो लागिरहेछ यो यात्रा गर्दाखेरि। पहिले म आउन चाहिँ आएको लगभग 12 वर्ष नै भयो होला कि त, 10-12 वर्ष अघि। तर अहिले आउँदा पनि त्यही एउटा अनुभव, त्यही अनुभूति, साह्रै साह्रै परमानन्द।
यसको बयान गर्न सकिँदैन। हामी यो जङ्गलबाट हिँड्दै वाल्मीकि आश्रम जाँदैछौँ, तर यो जङ्गलमा यो अदुवा जस्तो पनि अलैँची जस्तो पनि यो पत्ता, यो ठ्याक्कै के होला थाहा भएन मलाई चाहिँ। यो कसैलाई थाहा छ भने यसको नाम चाहिँ ल कमेन्ट गरिदिनुहोस् है। यो खालको यो बनैभरि घाँसको रूपमा चाहिँ यो देख्न सकिन्छ। यो के हो त? दाजुको नाम चाहिँ के हो तपाईँको नाम?
मेरो नाम तीर्थराज,
तीर्थराज।
तीर्थराज कुर्मी।
होइन, हात्तीको डाम त यार यो त भर्खरै हिँडेको हो त हौ।
यो अगाडिको
एकदम यो
आलो आलो डाम छ नि यो त भर्खरै। हेर्न, यी पत्ताहरू दबेको त भर्खरै हो जस्तो लाग्छ। यो त भर्खरै हिँडेको नि।
भर्खर हामीभन्दा अघि अघि हिँडे जस्तो छ यार हेर्दाखेरि चाहिँ।
यसरी लागेछ कि यसरी भएर यसरी घुमेछ, फेरि यसरी लागेछ।
मल पनि गनाउँदैछ कता कता, हात्तीको मल गनाउँदैछ, ताजा मल। कस्तो चर्काइदिन्छ यार, यहाँ टेकेर यो चर्केको भाग के यो। हात्ती आयो, हात्ती आयो, हात्ती छ, कुदेर आउँ, कुदेर।
हात्ती छ दाजु, हात्ती।
हात्ती भेट्यो ठ्याक्कै, जङ्गली हात्ती यार, नजिकै भाग्नुपर्ने अवस्था आयो नि। यसरी कुटुङ डराएको छु होइन, तर त्यही नजिकबाट हामी आएछौँ। हात्तीको डिलहरू भत्काउँदै भागा भाग बन्यो हाम्रो। हात्तीका त्यो त्यसै चाहिँ भनेको होइन, साँच्चै हामी हात्तीको धेरै नजिकबाट।
हामी पछि पछि रहेछौँ, हात्ती अघि अघि रहेछ। पाइला हेरेर हामीले थाहा पायौँ।
पाइला चाहिँ देखिएको थियो, जङ्गली हात्ती नि हो, नजिकैबाट भागेर, तर आक्रमण गरेन है, फर्केर नि हेरेन हामीलाई। यत्रो नि हो, सानो हात्ती थियो त, विशाल हात्ती।
करिब आधा घन्टा जसो हिँडियो होला, त्यसमा कुदेको केही मिनट पनि जोडौँ। अब भने मानवीय संरचना देखियो। आइपुगेछ अब वाल्मीकि आश्रम। सहजै आइयो, हात्तीले चाहिँ तर्सायो। घना जङ्गलको बिचमा यसरी दुईवटा मन्दिर स्थापित छ। कति सुन्दर मन्दिरहरू पनि। अचम्मको कुरा त हामीले त्यत्रो जङ्गलबीच एक्लै यात्रा कटायौँ। बिहानबाट अन्य डुङ्गाले नारायणी कसैलाई तारेन, तर यहाँ आइपुग्दा मान्छेको घुइँचो देखियो। कारण सबै भारतबाट आएका तीर्थालुहरू नि। हामीलाई ठाउँको महत्त्व थाहा नै छैन।
हामीले नारायणी नदी तरेर करिब आधी घन्टा जसो जङ्गलको यात्रा तय गरे पश्चात वाल्मीकि आश्रम परिसर आइपुगेका छौँ। वाल्मीकि आश्रम एउटा धेरै महत्त्वपूर्ण स्थल हो। यो रामायणसँग सम्बन्धित ठाउँ मात्रै नभनौँ, रामायण लेखिएको ठाउँ नै यही हो। वाल्मीकिजीले यो स्थानमा बसेर रामायण लेख्नु भएको थियो। पछि अब रामायणको कथा अनुसार चाहिँ जब रामले परित्याग गर्नुभयो सीतालाई, तत्पश्चात सीता आएर बसेको स्थल पनि यही हो र यही स्थानमा सीता पातल भासिनु भएको पनि थियो। अनि लवकुशको जन्म यहीँ भयो। लवकुशले घोडाहरू ल्याएर बाँध्ने गरेको किलाहरू, शिलाहरू यहीँनिर छ। त्यो बखत होम गरेको स्थान यहीँनिर हो। ठुला ठुला ऋषिहरूले चाहिँ यज्ञ गर्ने स्थान हो यो। त्यसै गरी यहाँ इनार छ जहाँबाट पानी खाइन्थ्यो त्यो बखत। र यो भग्नावशेषहरू हामी सबै कुराहरू देखाउँछौँ। एकदमै धेरै चाहिँ पवित्र र धार्मिक स्थल भए तापनि नेपालतर्फबाट पर्यटक यहाँनिर देख्न सक्दैनौँ। हामी प्रायः सबै भारततर्फको नै पर्यटक देख्छौँ। यहाँबाट नजिकै भारतको सिमाना पर्छ, जसकारण चाहिँ भारतीय पर्यटकहरू सहजै चाहिँ सवारी साधन मार्फतै यहाँनिर आउँछन् अरे केही अगाडिसम्म भन्ने चाहिँ हामीले सुन्यौँ। अब कति हिँड्छन् त्यो त उताको थाहा भएन। जङ्गलको बिचमा छ यद्यपि यो ठाउँ। शान्त स्थान, रुख वृक्षहरू, आँपका वृक्षहरू, समीका, पिपलका, एउटा घना जङ्गल नै छ यहाँनिर। यो बिचमा बसेको स्थान पहिले हामीले भेटेको गुरु साह्रै वृद्ध हुनुभएछ। उहाँलाई बोलिदिन आग्रह गर्न मन थियो, सायदै सक्नुहुन्छ सक्नुहुन्न। हामी 15 वर्ष अगाडि, 12 देखि 15 वर्ष अगाडि सायदै यहाँ आएको जस्तो लाग्छ मलाई। यो दृश्यहरू हेरौँ र हामी त्यो पुरानो भग्नावशेष भएतर्फ पनि अगाडि बढ्नेछौँ र यहाँको केही इतिहासहरू पनि राख्ने हाम्रो लक्ष्य छ।
चितवन जिल्ला माडी नगरपालिका 1 मा पर्ने यो स्थानबारे धेरै नेपालीलाई थाहा छैन। जसलाई थाहा छ ऊ प्राय भारतको बाटो हुँदै यहाँ आइपुग्छ। कमैले मात्र हामीले आज प्रयोग गरेको बाटो हिँड्ने गर्छन्। वाल्मीकि ऋषिले तपस्या गरेको, रामायण यहीँ लेखेको, रामको अविश्वास पश्चात सीता दोस्रो पटक यहाँ वनवास आएको, यहीँ लव र कुशलाई जन्म दिएको, सीता पातल भासिएको, एक प्रकारले रामायण यहीँ सकिएको। तर फेरि रामायण यहीँ सुरु भएको पनि लेखनको दृष्टिकोणले। भारतीयले भने यो स्थानलाई खुब महत्त्व दिएर भ्रमण गर्दो रहेछ।
ल, हामी वाल्मीकि आश्रमको पछाडितर्फको भागमा छौँ, जहाँनिर चाहिँ पहिलेको रामायणकालीन प्रमाणहरू रहेका छन्। म सरसर्ती यी कुराहरू चाहिँ हजुरहरू सामु देखाउन चाहन्छु। सीता माताको गाग्रो राख्ने ठाउँ, जुन बेला चाहिँ गाग्रो राखिन्थ्यो त्यसको चाहिँ यो डामहरू, डोबहरू अहिले यहाँ देख्न सकिन्छ। र त्यही गाग्रो राख्नेको सिधा अगाडि चाहिँ प्राचीन हवनद्वार छ। यहाँभित्र चाहिँ हवन हुन्थ्यो भने विष्णु चक्र जुन हामी देख्छौँ, यो विष्णु चक्र चाहिँ यहीँनिर अवस्थित छ।
र अगाडि हामी बढ्दै गर्दाखेरि चाहिँ जुन 88,000 ऋषिद्वारा चाहिँ वाल्मीकि ऋषिले पनि उहाँसँग मिलेर गरेको चाहिँ हवन जुन थियो त्यो हवनद्वार चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। अहिले पनि यो खाल्डो र पुराना शिलाहरूको बिचमा चाहिँ यसरी अवस्थित छ प्राचीन हवनद्वार, द्वारभित्रको चाहिँ हवन गर्ने स्थान चाहिँ भनौँ यसलाई। र केही अगाडि बढेपछि यहाँनिर चाहिँ लवकुश जन्मस्थल, लवकुश रामको सन्तति सीता माता चाहिँ यहाँनिर वाल्मीकि आश्रम आएको बेलामा यसै स्थानमा चाहिँ रामका सन्तति अथवा राम सीताका सन्तति लवकुशको चाहिँ जन्म भएको थियो। यता अगाडि आउँ, यो चाहिँ त्यो बेलाको सिलौटो लोहोरो भनिन्छ। कति ठुलो हुँदो रहेछ लोहोरो सिलौटो, हेरौँ। यो सायद अब त्यो केही खानेकुराहरू त बनाउनु पर्थ्यो होला त्यो बखत पनि। र वाल्मीकि योग मन्दिरको चाहिँ यो भग्नावशेष मात्रै छ अहिले। त्यो बेलाको चाहिँ पुरानो संरचना यहाँनिर देख्न सक्छौँ। यहाँ यति नै हो भने अब योभन्दा अगाडि जाउँ क्रमशः। यहाँ अगाडि जाँदाखेरि चाहिँ सीता माताको वास्तविक अघि देखाएको सिलौटो भन्दा पनि वास्तविक सिलौटी चाहिँ यो हो। सीता माताले चलाउनु भएको सिलौटो अहिले यहाँ चलाइराख्नु भएको छ। तपाईँहरू भारतबाट?
हाँ, हम लोग बिहार से आए हैं लोग।
बिहार से? ए ठिक छ, ठिक छ। ल, बिहारदेखि आउनुभएको पर्यटकहरू यहाँ सीता माताको सिलौटो चलाउनु हुँदैछ। र अमृत कुवा जुन अघि मैले कुरा गरेको थिएँ, त्यो बखत पानीको धेरै समस्या हुन्थ्यो सबैतिर, अब अरू त उपाय पनि थिएन र कुवा थियो। धेरै गहिरो छ कुवा, अहिले हेर्दा डर लाग्छ यहाँनिर तल कहाँदेखि पानी निकालिएको थियो त्यो बखत। अमृत कुवा भनिन्छ यसलाई। र यतापट्टि चाहिँ लवकुशले चाहिँ घोडा बाँधेको चाहिँ जुन खम्बा थियो त्यो चाहिँ यहाँनिर अवस्थित छ। यही शिलालाई चाहिँ लवकुशले चाहिँ घोडा बाँधेको खम्बा भनेर चाहिँ अहिले पनि यहाँनिर स्थापित छ तल खम्बा।
मुक्तिको शास्त्र लेख्नेवाला वाल्मीकि हुन्। सामाजिक शास्त्र, कानुन शास्त्र सबै भनौँ न, सर्वशास्त्र विशारद सबै शास्त्र जानकार भएका व्यक्ति। उनले सबै सगोल मानव जातिलाई समेटेका छन्। यिनले रामको गाथा, रामको कथा लेखेका छन्।
अहिले यहाँनिर वाल्मीकि आश्रममा के के कुराहरू देख्न पाइन्छ पर्यटकले पहिलेको रामायणकालीन?
सीता पताल प्रवेश, ए नानी भित्रबाट फोटो नखिची जाऊ, बाहिर जाऊ। अनि अर्थ भन्दा पनि अब यहाँ सीता पताल गएको वाल्मीकि बाबा, लवकुश, हजुरको यो भगवान्का दश अवतार, घोडा बाँधेको ठाउँ, रामको घोडा बाँधेको ठाउँ, 88,000 ऋषिले होम गरेको ठाउँ, वाल्मीकिको समाधि, सीतामाईले गाग्रो राख्ने ठाउँ गग्रेटाहरू, लवकुशले पढेको ठाउँ, वाल्मीकिको समाधिदेखि लिएर सबै छन्। अमृत कुवा जहाँबाट अमृत निकालिएको थियो, सबै छन्। राम नामै राम सीताको गाथा भनेपछि सगोल ब्रह्माण्डको पूर्ण ब्रह्म हुन् उनी, पुरै ब्रह्माण्डका मालिक हुन्, एउटा घरको एउटा राज्यको मालिक होइनन्। उनको व्याख्या गर्न गाह्रो छ। माटो मुख भगवान् त उन त्यस्तै हुन्, सबै कुरा हुन्, जे बनाए त्यही भन्छन्। त आफ्नो भाव पवित्र राखेर कर्म गर्यो भने माग्न पनि जान्छ, भगवान् मलाई पवित्र भाव देऊ भनेर होइन, पवित्र भावनाले सद्गए फोटो नखिच है लड्के। त्यो पैसाले मात्रै हुन्छ भने हेर्नुहोस्, पैसाले स्वास्नी आउँछ, सन्तान आउँदैन नि। पैसाले पुस्तक आउँछ, ज्ञान आउँदैन नि। पैसाले चस्मा आउँछ भनेदेखि आँखा आउँछ, आउँदैन भनेदेखि त्यस्तै पैसाले गहना आउँछ, सुन्दरता आउँदैन। पैसाले घुँडो टेकेको ठाउँ धेरै छ, पैसाले मात्रै हुँदैन। दाता उनै हुन्, उनले दिए सबै हुन्छ। आकाश पताल स्वर्ग नर्क सबै उनैको हातको हो।
ल हामी नारायणी पारीको यस्तो घना जङ्गल छिचोल्दै फेरि यतै आयौँ। फर्किँदा हात्ती चाहिँ भेटिएन है फेरि। वल्लो किनारको यो त्रिवेणी धाम हाल सुनसान झैँ देखिन्छ, तर यो विगतको एउटा चलायमान बजार थियो। भारतबाट ठुल्ठुला डुङ्गामा यहाँसम्म सामान ओसार पसार गरिन्थ्यो जलमार्गैबाट। त्यो बखतको डुङ्गा सञ्चालकहरू हाल पनि त्यो अनुभव सुनाउन रमाइलो मान्नुहुँदो रहेछ।
सानो सानो होइन, यहाँ चाहिने 100, 150, 200 डुङ्गा हुन्थ्यो ठुल्ठुलो, यताबाट इन्डियाबाट आउँथ्यो।
ठुल्ठुलो डुङ्गा। ए अँ
त्यो डुङ्गा चाहिँ यहाँ 3 महिना 4 महिनासम्म बस्थ्यो।
अँ अँ
जब बर्खा लाग्ने वैशाखदेखि बर्खा लाग्थ्यो पहाडतिर, अनि उताबाट आउन जान पनि चाहिने पाएको थिएन।
अँ ओहो ओहो
त्यति बेला डुङ्गा आफ्नो आफ्नो ठाउँमा जान्थ्यो।
अँ
यहाँ बनिया महाजनहरू जबै इन्डियाबाट आएको इन्डिया जान्थ्यो, पाल्पा तानसिन आएको पाल्पा तानसिन जान्थ्यो।
अँ
यहाँ चाहिँ बर्खामा हजुरको सुनसानै हुन्थ्यो।
त्यो ठुल्ठुला डुङ्गा चाहिँ यहाँदेखि पानीबाट कहाँसम्म पुग्थ्यो?
यहाँदेखि लिएर नारायणघाटसम्म।
नारायणघाट पनि पुग्थ्यो।
हजुर हजुर,
अनि उता इन्डियाबाट पनि ल्याउँथ्यो सामान?
इन्डियाबाट चाहिने सामानहरू ल्याउँथ्यो।
अँ
कम यो बाटो खुला थियो, त्यति बेला त्यति कुनै खास छैन, अप्ठ्यारो थिएन, रोकटोक थिएन।
हो अप्ठ्यारो थिएन।
नवलपुरदेखि धान तोरी मकै इत्यादिहरू जम्मै यहीँ आउँथ्यो, अरू कुनै बाटो थिएन।
ए कस्तो डुङ्गा हुन्थ्यो भयो, यस्तै कि इन्जिन भएको?
ठुलो होइन, योभन्दा ठुलो 150जना मान्छे, 100जना 125जना बोक्ने चाहिँ 100-100 बोरा धान तोरी मकै इत्यादिहरू सब बोकेर आउँथ्यो।
त्यत्रो बोक्थ्यो।
मैले त बच्चैदेखि डुङ्गा चलाएको हो त।
ए ती डुङ्गाहरू पनि तपाईँले चलाउनु भयो?
ल अब हामी त्रिवेणी धामबाट निस्किएर अघि बढ्यौँ। अबको यात्रा सुस्तातर्फको। सायद हामी दक्षिणतर्फ जाँदैछौँ। अझ घाम लागेको छैन, छाया पर्ने कुरै भएन। यहाँ त उत्तर दक्षिण छुट्याउन पनि कम्पास नै चाहिएला। अब साँझ पर्न लाग्दा दाहिनेतर्फ घामको टक परेकोले दक्षिण बढिरहेको चाहिँ अनुमान गर्दैछौँ हामी। समतल भूमि, खेतीयोग्य जमिन, हिउँद लाग्न आँट्दैछ तर हरियाली कायमै छ। विशेष प्रकारको रमाइलोपना महसुस गराउने वातावरण छ। हाम्रो देब्रेतर्फबाट गण्डकी बगेको रहेछ। सडक दायाँबायाँ खेत नै छन्। बोट वृक्षका लहराहरूले सडकलाई मनमोहक बनाएको छ। सडक साँघुरिँदै गएर गाडी नै नअट्ने झैँ हुन लाग्यो अब त। जसोतसो झाडीमा ठेलमठेल गरेर छिरे झैँ हुँदैछ। साँच्चै भन्दा मोटरसाइकललाई साइड दिने ठाउँ पाउन मुस्किल। यहाँ अघि त फेरि ट्र्याक्टर आउँदैछ है क्या हो। हाम्रो देश नेपालको सुस्ता गाउँपालिका, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम जिल्ला। नेपालको सीमाङ्कनमा विवाद रहेको स्थान, जहाँ भारतले हाम्रो भूमि अतिक्रमण गरेको छ। हामी त्यही स्थान जाँदैछौँ हाल। भएको यसो हो, विक्रमसम्म 2022 सालबाटै बसोबास सुरु भएको सुस्ता क्षेत्र नेपालको थियो। दुई मात्रै छैन, बसोबास नेपालीकै थियो। विक्रमसम्म 2034मा नारायणीमा बाढी आयो, त्यो क्षेत्र डुबानमा पर्यो। त्यहाँको 9 गाउँलाई हालको त्रिवेणी, पक्लिहवा लगायतको क्षेत्रमा सारियो। डुबानले गाउँ मात्र डुबाएन, त्यो बखतको पिल्लर, सीमा स्तम्भ सबै लग्यो र त्यही नेपालको 19,480 हेक्टर जमिनलाई भारतले आफ्नो भनिदियो। हाल पनि सीमा स्तम्भ त छैन नै, सडक, रुख, नदीनालाहरूलाई सीमा मान्छन् स्थानीय। 19,480 हेक्टर जमिन विवादित भन्दै भारतले सुस्तावासीलाई उपभोग गर्नै दिएन। बाँकी रहेको 7,000 हेक्टर मात्रै हाल सुस्तावासीको भोगचलन छ। 2062देखि 64सम्म भारतले सुस्ता क्षेत्र अतिक्रमण गरेको हो, जबकि 2060 सालसम्म त सो जमिन सुस्तावासीले नै जोतभोग गरेको प्रमाणै छ। विडम्बना त के भने हाल सुस्तामा विवाद नरहेको, सुस्तावासीले नै भोगचलन गरिरहेको, नेपालको जमिन हो भन्दा भारतबाट आपत्ति पनि नहुने हाम्रै जमिनलाई पनि नेपालले आफ्नो हो भनी कायम गर्न सकेकै छैन रे। यी सब विषयमा हामी सुस्ताकै स्थानीयसँग भेटेर गफ गर्नेछौँ। वास्तविक परिवेश र भएको के हो त्यो पनि बुझ्ने जमर्को छ हाम्रो। हामी सुस्ताको यो झोलुङ्गे पुल भएको स्थान आइपुग्यौँ। अब केही अघि मात्र नेपाल भारत सिमाना पर्छ यता, हामी त्यता जाँदैनौँ।
ल अहिले हामी छौँ नवलपरासीको सुस्तामा। यहाँ बिचबाट नारायणी नदी गण्डकी बगेको छ भने पारी सुस्ता वारी सुस्ता यतापट्टि छ। हामीले धेरै सुनेको सुस्ता, सुस्ता बचाउ अभियानमा मान्छेहरू लाग्नु भएको, भारतले चाहिँ धेरै मात्रामा अतिक्रमण गरेको क्षेत्रहरू, त्यस्तै उहाँहरूले चाहिँ आफ्नो भूमि जोगाउनको लागि गरेका सङ्घर्षहरू चाहिँ यो स्थानमा हामीले देख्न सक्छौँ। यहाँबाट चाहिँ झोलुङ्गे पुल निर्माण गरेर पारीतर्फ लगिएको छ। करिब 1500 मिटर लामो पुल छ, निकै आकर्षक पनि छ, जसको कारणले गर्दाखेरि भारतबाट चाहिँ युपीका बिहारका पर्यटकहरू आउँछन्। यहाँ के छ भने नारायणी नदी यहाँभन्दा केही अगाडि गएपछि भारत छिर्छ अनि चाहिँ त्यहाँबाट युपी र बिहारको पनि सीमाको काम गर्छ। दुवैतर्फको मानिसहरू तर्ने पुलको रूपमा पनि यसलाई लिन्छन् र पर्यटक त कति हो कति यहाँनिर। यहाँको हामी वस्तुस्थिति बुझ्नेछौँ। एकदमै दुःखद कुरा पनि छ यहाँनिर चाहिँ भारतीय सशस्त्र बलहरू, उनीहरूको सीमा सुरक्षा गर्ने त्यो सैनिकहरू भनौँ, प्रहरीहरूले चाहिँ नेपालतर्फ छिरेर धेरै चाहिँ बदमासी गर्ने, अपहरण गर्ने लगायतका कुराहरू हामीले सुनेका छौँ। उहाँसँग भेट्छौँ जो सुस्ता बचाउ अभियानको चाहिँ प्रमुख हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछौँ र यहाँको दृश्यहरू हेर्नेछौँ र नेपाल के हो त, नेपाल बचाउनको लागि नेपालीहरूले के गरिरहेका छन् यो स्थानमा, त्यो कथाहरू पनि यहाँनिर सुन्नेछौँ।
नारायणी पारीको यो गाउँ, यो सुस्ता पारी हाम्रो जमिन हो त्यो। यसमा नेपाली बस्ती छ र हाम्रो धेरै जमिन हाल हाम्रो होइन भनी दबाब परेको छ। यो झोलुङ्गे पुल पनि भर्खर मात्र बनिएको। अघि त पारी सुस्ताका नेपालीहरू यता आउने माध्यम केही थिएन, भारतकै भूमि भएर आउनु पर्थ्यो। भारतीय सुरक्षाकर्मीकै चेक जाँच कट्नु पर्दा कति शास्ति हुन्थ्यो। कम्तीमा यो अवस्थाबाट चाहिँ पार तरेका छन् अहिले।
हामी सुस्ताको झोलुङ्गे पुलतिर आयौँ। यहाँ विशाल लामो झोलुङ्गे पुल छ, यहाँबाट चाहिँ देखिएन। अब यहाँनिर यहाँ केही खाजा खाउँ। मदेसिया चाउमिन, चाउमिन कि चाट छ, चाट चाउमिन भुजा कर्नर रहेछ, यहाँ खाजा खानुपर्छ। यहाँनिर पर्यटकहरू एकदम धेरै मात्रामा आउनु भएको छ। खाजा पाउँछ हजुर? खाजा खाजा
खाजा मने नास्ता
खाजा नास्ता नास्ता
त्यही पकौडा र लिट्टी छ।
छ, पकौडा छ। ल अहिले आएर खान्छौँ ल। यहाँ चाय खानको लागि चाहिँ फेरि यहाँनिर रहेछ चिया खाने ठाउँ। चियाको चाहिँ बेवफा चायवाला हो, यहाँ चिया खान्छौँ ल। चिया बनाउँछ, राम्रो बनाउँछ। ल बेवफा चाय खाइदिउँ हजुर।
हाम्रो सुस्ताका नेपालीहरू पारी त बीचमा घेरिएर भारतबीच बसेका छन् सबै। एउटा झोलुङ्गेले पनि कति धेरै सहजता थपिदिँदो रहेछ नेपालमा। ल, नेपालमा पुल बनिएपछि बढी चाहिँ भारतीय नै आउँछन् यहाँ, तर्न काम दिइहाल्छ यसले। पुल वास्तवमा बनाइएको हो नेपालबाट, वारी सुस्ताबाट पारी सुस्ता, अर्थात् नेपालबाट नेपाल जाने। तर भिडभाड बढी छ भारतीयको। नजिकका युपी र बिहार भारतीय जनसङ्ख्या अत्याधिक रहेको राज्यहरू, त्यहाँबाट घुम्ने हेतु आउँछन् पर्यटक। केही त कामले नै वारिपारी गर्छन्, पुलबाट मोटरसाइकल तरेर यता आउँछन्। एउटा मोटरसाइकलमा ती तीनजनासम्म सवार देखिन्छन्। पैदल हिँड्ने मानिस त सयौँ के हजारौँको सङ्ख्यामा।
यहाँ चाहिँ अचम्म लाग्दो तरिकाले बाइकहरूको ताँती हेर्नु होला। यो सबै युपीको नम्बर प्लेट तपाईँहरू देख्न सक्नुहुन्छ। यो कुनै पनि नेपालको मैले चाहिँ देखिनँ है, कुनै पनि देखिनँ। ल यहाँ हेर्नुहोस्, यो सबै हेर्नुहोस्, एउटा रहेछ ल, एउटा चाहिँ देखेँ मैले त्यहाँनिर। अरू चाहिँ युपीकै नम्बर प्लेटहरू भएको गाडी अत्याधिक धेरै इन्डियाबाट पर्यटकहरू आउनुहुन्छ। खुसी लाग्छ यो देख्दाखेरि। यस यो झोलुङ्गे पुलले यति विधि चाहिँ पर्यटक तानेको रहेछ। यहाँनिर भिडभाड छ यो।
यसरी पुल छिट्टै जीर्ण हुने तथ्य नकार्न सकिँदैन। मोटरसाइकल पर्यटकलाई रोक लगाउन खोजे झडप हुन्छ भारतीय र नेपाली बीच। कामका लागि मात्र प्रयोग गर न पुल भन्दा भारतीय पर्यटक मानिदिँदैनन्।
यो झुलुङ्गे पुलले के गर्यो भने अब हजुरको नेपाल र भारतको चाहिँ कि जुन सीमा छ हाम्रो, अब नारायणी पश्चिमतर्फ युपी स्टेटसँग गाँसिएको, नारायणी पूर्व जाने हो भने बिहार स्टेटसँग गाँसिएको। त्यसले अब के यो पुलले के गरेछ भने नेपाल अनि भारतको युपी र भारतको बिहार स्टेटले यो जोड्ने तिनवटा चाहिँ त्रिपक्षीय लाई जोड्यो अहिले, जोड्न काम त गर्यो अहिले। तर अहिलेको अवस्थामा अब भारतीय पर्यटकहरूले कुरै नमानिदिने, कुरै नबुझिदिने, यहाँ कतिचोटि टाउको फोडाफोड भयो अनि नमानिकन बल प्रयोग गरेर माथि पुलमा लाने।
ए
अहिले यो पुल चाहिँ जीर्ण अवस्थामा छ, हल्लिरहेछ। यहाँहरूले देख्नुभयो होला पुल हल्लिएको अवस्था छ। यो पैदल पनि जुन भार अहिले चाहिँ कि 3000-3500 चाहिँ पब्लिकको आवाज जावत छ, यो थेस्ला भन्ने लाग्दैन कुन दिन अब कर्णाली पुल जस्तो यो नारायणी नदीमा खस्छ। अनि खसेपछि त्यही हो, अब हामीले पेपरमा अब लेख्ने हो यति मान्छेको चाहिँ मृत्यु भयो पुल खसेर, त्यो अवस्था छ। किनभने नेपाली अब भाइहरूको टाउको फुटेछ, भारतीयले टाउको फोडिदिने, अब 1 किलोमिटर पनि छैन यहाँ, यो केरा गाडीबाट पस्ने, उतातिर जङ्गलबाट निस्किने त्यो अवस्था भइरहेछ।
हो त। बोर्डर। ए
अब सुस्तामा हिँडिसकेको दिनै तपाईँ सुस्ता 5 को एउटा केटोको टाउको फुट्यो, भारतीय युवाहरूले फोडिदिए, अनि ऊ बुटवल अञ्चल प्रदेशको हस्पिटलमा उपचार भयो। अर्को नारायणी पारी सुस्ताको पनि एउटा केटोको टाउको फोडिदियो, अनि त्यो अवस्थाहरू भइरहेछ।
ए
अब बिस्तारै यसलाई हेर्दै हेर्दा कुनै दिन यो पुल हजुरको यो आपराधिक क्रियाकलापको चाहिँ केन्द्र बन्छ भन्ने मलाई लाग्छ।
हजुर
यो पुलको लम्बाइ तपाईँको 1575 छ हजुर, 1575।
1575। ए
पहिला सर्वे गर्दाखेरि 1880मा गएको थियो। अनि यस्तै छ हाम्रा इन्जिनियरहरू र सरकार पक्षको पनि 1880मा यसले चाहिँ निर्माण गरेको भए त्यो बाँधबाट चढ्न पाउँथ्यो। अनि त्यो यसको डिस्ट्रिक्ट कटौती गरेर आउँदाखेरि यो 1575मा गयो।
गयो।
अनि 1575मा जाँदाखेरि बाढी आउँदाको बेलामा यहाँ खोलो बग्छ, अनि त्यो डुङ्गामा चढेर यो चाहिँ कि पुलमा चढ्न बाध्य हुन्छ पब्लिक।
ए ए
यो सुस्ता गाउँ, यहाँ 273 नेपाली घरधुरी छन्। 3133 नेपाली जनसङ्ख्या, करिब 41,000 हेक्टर जमिन छ हाम्रो।
14,000 हेक्टर त अतिक्रमण भइसकेछ। 19,400 चाहिँ विवादित मानिन्छ। 7,000 हेक्टरमा मात्र जोतबोक छ, विवाद छैन। विवाद शब्द किन भनिन्छ बुझिहेरौँ उहाँसँगै।
अहिले हजुरको 273 घरधुरी छ, 3133 जनसङ्ख्या छ।
हजुर हजुर।
अनि त्यसको क्षेत्रफल भनेपछि हजुरको भौगोलिक क्षेत्रफल 40,980 हेक्टेयर हो। 40,980 हेक्टेयरमा हजुरको 14,000 हेक्टर चाहिँ कि त्यो अतिक्रमण भइसकेको छ। 19,400 तपाईँको विवादित प्रतिचौर अनि 7,000 हेक्टेयर चाहिँ सुस्तावासीले जोतभोग गरिरहेको छ, जुनमा विवादै छैन। त्यो पनि अब विवाद भन्ने शब्द त हामीले बोलेको होइन, त्यो नेपाल सरकारले नै बोलिरहेछ।
ए होइन।
आफ्नै भूमि, आफ्नो नक्सामा पर्ने भूमि, लालपूर्जा हुने भूमिलाई त्यो लाजास्पद कुरो हो नेपाल सरकारले यदि विवादित बोल्छ भने।
हो नि, हो नि। त्यो त हाम्रै हो भन्नुभयो त्यो त।
तर हाम्रै हो, त्यो हामीले बोलेको छैन। त्यो कारणले गर्दाखेरि अहिलेको हालतमा हजुरको सबभन्दा हामीले जस्तो अर्बौँ खर्बौँको चाहिँ कि विकास सुस्तामा भइसक्यो।
हजुर।
नेपाली जनताको मुटुभित्र नेपाल भन्ने शब्द छ र नेपाली जनताले पनि आफूलाई महसुस गरिरहेको अवस्था छ, हामी नेपाली हौँ अनि हामी नेपाली भएर नै मर्नुपर्छ भन्ने कुरो। तर हाम्रा लिडर जुन हाम्रा नेताहरू छन् तिनीभित्र बिल्कुलै नेपालीपन छैन, चाहे जुनसुकै दलका नेता हुन्।
हो।
होइन, यहाँहरूले कसरी बुझ्दा हुन्छ भने हामीले पूर्वबाट जुन अब सीमाङ्कन गर्दै आयौँ, गर्दै आउँदाखेरि समेश्वर पहाडमा आइपुग्दाखेरि हामीले समेश्वर पहाडमा 163 नम्बरको पिलर छ, 163 नम्बर।
हजुर हजुर। हजुर हजुर।
अनि तपाईँको समेश्वरदेखि यता सुस्ता नारायणीसम्म तपाईँको त्यतिखेरै हामीले सीमास्तम्भ लाउन छोडेको, नलगाएको।
ए
अनि यतातिर अब हामी नारायणी पारी तपाईँको युपी स्टेटतिर आउँदाखेरि यहाँदेखि सुरु भयो 1 नम्बर 2 नम्बर भनेर। अनि तपाईँले देख्नुहुन्छ यो सकर्दिनेको ठाउँमा 2 नम्बर जङ्गे पिलर छ, 1 नम्बर नारायणी नदीमा खसिसकेको अवस्था छ।
ए ए
त्यो कारणले तपाईँको 65 किलोमिटर भूभागमा समेश्वरदेखि यहाँ सुस्तासम्म आइपुग्दाखेरि सीमास्तम्भ नै निर्माण गरेको अवस्था थियो।
ए छैन
अहिले पनि त्यसमा निर्माण भएको छैन। त्यो सीमाको सम्बन्धमा भारतले नमान्ला भन्ने कुरो छैन।
छैन।
त्यो भारतको हैसियत के? नेपाली जनताले आफ्नो खेत जोतभोग गर्दाखेरि, छरपात गर्दाखेरि भारतीय फोर्स आएर, एसएसबी फोर्स आएर अनि त्यो नेपाली सुस्तावासीलाई उठाएर कुटपिट गरेर भारततर्फ उठाउन लायो।
ए
अनि भारततर्फ उठाएर किडन्याप गरेर लान खोज्दाखेरि त हजुरको अनि सुस्तावासीहरू जनता गएर भारतीय एसएसबी फोर्सलाई कुटपिट गरे, कुटपिट गरेर आफ्नो मान्छे छुट्याए। अनि भारतीय एसएसबी फोर्स भारततर्फ फिर्ता भएपछि उसले 14 जनामाथि भारतीय बिहारको थाना वाल्मीकि नगर एफआइआर गरे। अनि 24 फरवरीको दिन हो, 25 फरवरी भारतीय अदालतमा मुद्दा पनि भयो, 14 जनामाथि मुद्दा बुक गरे उसले। गर्दाखेरि यो हाम्रा नेताहरू कायरहरू बोल्दै बोलेन, कोही बोलेन। हेर्नुहोस्, बोल्ने त जनता रहेछ, नेपाली पनि त जनताभित्र रहेछ भन्ने देखियो। कारण त केही लुकेको रहेछ।
थाहा छ।
गर्दाखेरि यस्ता कायर नेताहरू देशलाई चाहँदैन। जो नेताभित्र दम हुनपर्छ, साहस हुनुपर्छ, नेपालको लागि बोल्ने, नेपाली जनताको हकको लागि, नेपाली जनताको इन्साफको लागि बोल्ने नेता हामीलाई चाहिएको हो, त्यो हुनपर्छ।
दर्शकवृन्द, सुस्ता सुस्ताएकै छ। नेपाल आमाको न्यानोपना र ममता खोजेको छ सुस्ताले। आफ्नो सन्ततिलाई आफ्नै हो भन्न सक्नुपर्छ एउटी आमाले, चाहे जत्रै सङ्घर्ष किन गर्नु नपरोस्। यो पुललाई दिगो रूपमा सञ्चालन गर्नका निम्ति पुलको मानवीय र मोटरसाइकलको ट्राफिक व्यवस्थापन हुनु जरुरी देखियो। यदि पुल तलमाथि भइहाले फेरि सुस्तावासीले भारतीय भूमि हुँदै यात्रा गर्नुपर्छ, उनीहरूको शरण पर्नुपर्छ र यसरी हाकाहाकी बोल्न सक्ने सामर्थ्यमा पनि अङ्कुश लाग्न सक्छ। आशा छ नेपाल सरकारले यस स्थानप्रति ध्यानाकर्षण गर्ने नै छ। आजका निम्ति क्यामेरामा कुन्दन रिजालसहित म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।